लक्ष्मी के छ?
ठिकै छ दाइ।
ठिक छ?
हजुर।
अलिकति यसलाई पढाउनु पर्यो जस्तो लाग्दैछ।
लक्ष्मीलाई अब क्याम्पस पढाउनु पर्छ। अनि सुन न, तिमीलाई एउटा केटाले हात मागिरहेछ हौ।
हजुर। को केटा हो?
एउटा छ उहाँबाट लु न, लक्ष्मीको त्यो दुईटा बच्चा पनि यस्तो गाह्रो भइरहेछ, म बिहे गर्छु, म हेर्छु उसलाई भनेछ। हामी त कुरो चलाएर के दिउँ हो लक्ष्मीलाई?
हट।
बिहे नगर्ने?
ओ, हाम्रो दाइलाई सोध्नुपर्छ
कस्तो खालको खै हेर्दा लु मोबाइल ल्याउ त, मोबाइल
दाइलाई सोध्नुपर्छ
अनि मम्मी हुनुहुन्छ।
ल्याउ त,
को दाइलाई
मम्मी हुनुहुन्छ, मम्मीलाई
मोबाइल ल्याउ न।
अनि
यहीँ बस्ने हो नि त।
सोध्नुपर्छ।
अनि ऊ पनि
सोधिदिनु एकचोटि भन्थ्यो। अनि म पख्नै म सोधिदिन्छु, अनि लक्ष्मीले हुन्छ भन्यो भने चाहिँ ओके भनौँला, हामीले त हुँदैन भनिदिएको।
यसो देखाएर एकछिन घुम्नु न त, घर कस्तो बन्ने, कति
दाईहरूलाई सोध्नुपर्छ, मम्मीहरूलाई सोध्नुपर्छ। त्यो नि।
कति कति वर्ष पुग्यो अरे तिमी?
म 25।
अनि 25 पुगेछ, उमेरै रहेछ बिहे गर्ने त अझै पनि। हेर है, मन पराएको छ है मान्छेले। फोन गरेर मलाई लु न भनिदिनु सर, के के छ राय सल्लाह लक्ष्मीको, नभए अब त्यो नानीहरूलाई पनि पढाइदिन्छु पो भनी हिँडेछ त।
बनेको पैसा पो टक्कै गर्दा हो।
आमालाई दाईहरूलाई सोध्नुपर्छ।
हजुर।
आमा दाईहरूले हुन्छ भन्यो भने चाहिँ लक्ष्मी ओके हो।
खै उहाँहरूले।
मिस्त्रीले सही भनेको रहेछ नि त फुवाजीलाई, त्यसले सही भनेको रहेछ त नि, त्यसले कस्तो थाहा पायो क्या
7 लाख भनेको
ल आऊ यता, अब यहाँ
त्यो त नि ठेकदार कसरी थाहा पायो?
घर त हेर त चिरिच्याट्ट भयो, कस्तो लाग्यो? जस्ता झडक्क छ यो। आज अब उयो ऊ हुन्छ के अरे ढोकाहरू रङ हाल्ने भनेको यस्तो यो पुरै धुम्म भएर यो घाम लागेको भए त रङ पनि आज भइहाल्थ्यो।
हजुर। हजुर।
30,000ले पुग्छ भनेको त
घर त हेर्दा हेर्दै चडक्क भयो नि त। मन पर्यो?
साँच्दैछ।
मन पर्यो अरे।
यहाँ एउटा ज्वाइँलाई ल्याएर राख्नुपर्छ। तिमीलाई कसले ल्याएर राख्छ? ऊ दाइ पनि पर बस्छ, उसले टेलर चल्दछ अरे।
हामीले इँटाको डिजाइन गरेको रहेछ त,
उसले
अब दादाहरूलाई भन्नु, मम्मीलाई भन्नु,
दुईवटा इँटाको एउटा टाइल बनाएको मेन इँटामै अहिले 1500 इँटा जाँदा 1500
मलाई के जान्नु।
सोच चाहिँ रहेछ है, सोच रहेछ।
सोच होइन दाइ।
दादाहरू मम्मीहरूले भन्यो भने हुन्छ भन्ने खालको कुरो रहेछ लक्ष्मीको।
दादाले हुँदैन हुँदैन।
हामीले इँटा पनि 1 लाखको 1 लाख
यो त असम्भव कुरो हो नि हौ।
ल ल ल ल, कता फाकेको छ? के फाको यसले?
दादा ऊ त फुटेछ त अनि चर्केछ त अनि।
त्यो केही गर्दैन,
यहाँ आइज न, म अलिकति पाठहरू पढाइदिन्छु।
यति घर हामीले 14.5 लाखमा बनाइदिएको छु होइन श्याम सर?
त्यसले केही गर्दैन।
यतिमा के फरक परेन?
टाइल साइल लगाएको छ नि त।
टाइलमा कति नै हाल्छ र फुवाले? त्यही 40,000।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ हामी झापाको केर्खामा छौँ। यहाँ नजिक चाहिँ आज यहाँ लक्ष्मीको घर बन्दा बन्दै लक्ष्मीलाई कसले के दियो त, अब यहाँ नजिक चाहिँ हामी जाँदैछौँ यहाँ हेर्नको लागि। लक्ष्मीको घरलाई सित्तैमा रङ दिने व्यक्ति हुनुहुन्छ।
यति मात्र सर सर यहाँ कलर दिने अरे हौ लक्ष्मीलाई, जाउँ त एकछिन।
हजुर फ्रीमा दिने अरे?
फ्रीमा दिने अरे।
ए कता यो कता?
लु त यहाँनिर हाम्रो मेची सप्लायर्सको भाइले।
ए यहाँनिर हो। ए नमस्कार है, नमस्कार नमस्कार।
नमस्कार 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 नमस्कार।
यहाँ हजुरले हाम्रो अशक्त लक्ष्मीको लागि कलर फ्रीमा दिने भन्ने खालको सुन्यो, के उहाँले ल्याउनु भएको के हो?
हजुर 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 हजुर। अब यस्तो हो, कस्तो हुन्छ भने अब हामीले पनि धेरै काम गर्दाखेरि अब अलिअलि अब रको हुन्छ होइन। त्यो चाहिँ अब म पनि अब मलाई पनि अब पीडितहरू भनेपछि हल्का अब मनगारी मान्छे म, त्यही भएर अब राम दाजुले अस्तिदेखि नै मलाई भन्नुभएको थियो, यसो गर्नुपर्छ है भाइ तिमी जतिको मान्छेले भनेर भन्नुभएको थियो मेरो आत्मीय दाजुले।
हजुर
अनि त्यसो हुँदाखेरि ठिकै छ, अब आउनु न त, गरौँ न त, मैले पनि सक्दो, म पनि बाँचेर बचाउने हो भनेर अनि दाजुलाई नि भनेको थिएँ।
हजुर,
तपाईँहरू अब जस आइदिनु भयो, खुसी लाग्यो होइन।
हजुरको नाम?
मेरो नाम नितेश श्रेष्ठ हो, म मेची सप्लायर्सको प्रोप्राइटर हो।
ए
झिलझिले र यहाँ धरमपुरको ब्रान्चमा रहन्छु।
भनेपछि झापा जिल्लाको यो धरमपुर भने यो बजार, यो माथि यो बजार छ धरमपुर, यहाँ तपाईँको एउटा के यही होला होइन तपाईँको?
हजुर हजुर। यो यतापट्टि काउन्टर छ। अब अहिले स्टाफ आइसक्नु भएको छैन, एकाउन्टेन्ट आउनु भएको छैन।
अहिले बिहान बिहानै छ, फेरि अब बोनी पनि नभई तपाईँले त अनि अब सहयोग गर्दै हुनुहुन्छ त।
होइन होइन, ठिकै छ, ठिकै छ, ठिकै छ है। होइन, त्यस्तो छैन, ठिकै छ, ठिकै छ, एकदम राम्रो छ। हजुरहरू आइदिनु भयो, समाजसेवामा हजुरहरू खटिनु भएको छ होइन।
हजुर।
हजुरहरूलाई भेट्ने एउटा सुवर्ण मौका हाम्रो रामदाजुको थ्रुबाट मलाई मिलिरहेछ, म यसैमा एकदम आभारी छु। हजुर।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिजुरी अनलाइन टिभी। र लक्ष्मीको घर निर्माण हुँदै गर्दाखेरि उहाँको चाहिँ खर्चै नभएको खबरहरू तपाईँले पाउनुभएको छ होला। यो भिडियो सेयर गर्नुहोस्। र त्यहाँनिर 7 लाख माथि खर्च आउँदैछ। उहाँहरूको पहिले नै थाहा थियो कि उहाँको नागरिकता पनि बनेको छ र जन्मदर्ता बच्चाहरूको। त्यसपछि घर निर्माण गर्दाखेरि चाहिँ 4 लाख रुपियाँ थियो र त्यो घडेरी पनि हामीले भन्छन् गरेर उहाँलाई 5,20,000को सोनिया लिम्बूको टिमले दिएको छ, त्यो फ्रीमा धनी पूजासहित लाल पूजासहित। त्यसपछि मैले घर सुरु गर्दाखेरि उहाँको 4 लाख पैसा थियो, तर 7 लाख जाँदाखेरि स्वयं देवेन्द्र लिम्बूको 3 लाख जाने भएको छ। र म स्वयंले नै अब भ्याउनु पर्ने हुन्छ, त्यो पनि अब म पनि सधैँ समाजसेवी गरिरहेको तपाईँले देख्नुभएको छ। र तपाईँले पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। एकजनाले मात्रै भारी बोक्नु धेरै गाह्रो हुन्छ, सबैले मिलेर भारी बोक्यो भने सजिलो हुन्छ। त्यसो गर्दाखेरि देश पनि बन्छ, समाज बन्छ, हरेक कुराहरू सामाजिक कुराहरू बन्छ। त्यस कारणले उहाँले मलाई थोरै भारी बोक्नु सघाउनु भएको छ है। उहाँको अब झापा जिल्लाको झिलझिलेमा पनि उहाँको रङ पसल रहेछ होइन। अब सुन्दाखेरि तपाईँले यो रङ दिएको के भिडियो बनाएको पनि भन्न सक्नुहुन्छ होला। तर हेर्नुहोस् यो अब तपाईँको यो 20 लिटरको होइन, आमामा गरम पो हुँदैछ।
लिटर चाहिँ 20 हुन्छ, केजी चाहिँ यो त्यही 32-33 केजी हुन्छ होला।
33 केजी यो दुई डब्बा दिनुभएको होइन तपाईँले?
हुन्छ। हजुर, दुई डब्बा दिएको छ। हजुर
दुई डब्बा दिनुभएको छ। अनि तपाईँको 20 के अरे 20 लिटर 40 लिटर दिनुभएको छ भनौँ न, सिधै कुरा।
हजुर हजुर, 40। हजुर हजुर हजुर।
अब 20 लिटरै भन्छ नि त यो। तपाईँलाई हृदयबाट धन्यवाद छ। अब तपाईँ रङ चाहिँ कहाँ कहाँसम्म तपाईँले सप्लाई अथवा बेच्नुहुन्छ?
अब हाम्रो भनेको लगभग पूर्वाञ्चलभरि नै गर्छौँ हामी। अब झापा झिलझिले त भइहाल्यो, धरमपुर भइहाल्यो होइन।
हजुर
अब केर्खामा पनि चलिरहेको छ साइडहरू, दमकतिर भयो, बिर्तामोडतिर भयो, अब जहीँ पनि अब पूर्वाञ्चलभरि अब सबैतिर त सम्भव हुँदैन।
हजुर।
हाम्रो अब युनिट ठुलै छ, अब जता जता हुन्छ हामीले आफूले सक्दोसम्म हामी सबैतिर अब होम डेलिभरीको पनि तपाईँको पैसा लाग्दैन, हामी एकदम होम डेलिभरी गरिदिन्छौँ, फ्री गरिदिन्छौँ होइन।
ए
त्यस्तो छ। अलिअलि पुगेन घर बनाइसक्दाखेरि भनेको तपाईँको मान्छेसँग सबैसँग पैसा सके पछाडिको काम हुन्छ यो। पुगेन तपाईँको अलिअलि भएको अब हुन्छ नि त, मान्छेलाई अब 60-70 लाख रुपियाँ खर्च भएको हुन्छ एउटा घर निर्माण गर्दा, लास्टमा पैसा सके पछाडिको काम आउँछ यो डेन पेन भनेको, यो नगरी पनि हुँदै हुँदैन। त्यसो हुँदाखेरि तपाईँको पैसा पुगेन भने तपाईँको 50% 40% अब 2 लाख लाग्ने ठाउँमा 50,000 1 लाख डिपोजिट गरेर पनि हजुरहरूले चाहिँ लान सक्नुहुन्छ है। हजुरहरूसँग पैसाको अभाव छ भने पनि होइन, अब प्राइमर मात्रै लाएर सर्दै गर्छु भन्दाखेरि सुरुमा 1-1.5 महिनासम्म पैसा लाग्दैन, त्यस्तो हुन्छ। हामीसँग चाहिँ त्यो खालको सुविधा उपलब्ध गराएको छौँ। साथै हामीले इन्टेरियर एन्ड एक्सटेरियर कलरमा तपाईँको 1 लाखदेखि 2 लाखसम्मको कलरहरू लाग्दाखेरि चाहिँ हामीले 2टादेखि 3टा मेटालिक, नन मेटालिक है, अनि क्लाउड डिजाइनहरू कस्तो कस्तो हजुरहरूले रुचाउनुहुन्छ। अब त सूचना र प्रविधिले विश्व यत्रो सानो ग्लोबल भिलेज भइसकेको छ। यस्तो अवस्थामा आउँदाखेरि भनेको मान्छेलाई ऐसा काम कैसा करता है भनेर सर्च गरेर पनि सबै युट्युबमा, गुगलमा जेमा पनि देखिन्छ। कसैले कसैलाई ढाँटेर पनि ढाँटिँदैन। त्यसो हुँदाखेरि हजुरहरू आफैले रोज्ने हो, छान्ने हो, सर्च गर्ने हो होइन। अब इच्छुक हुँदाखेरि अब दुनियाँमा क्यास र सस्तो खोज्न पर्छ, जति पनि पाइन्छ। अब सस्तोको लागि र राम्रोको लागि चाहिँ हामीलाई सम्झन सक्नुहुन्छ है त हजुरहरूले।
हजुर। हजुरको फोन नम्बर कसैले अब घर बनाउँदैछ, तपाईँले त्यो सुविधा त भनिहाल्नुभयो, होम डेलिभरीको अब फ्री, अब यहाँदेखि तपाईँले फोन गरेर उनीहरूले पैसा लगाइदिएपछि अथवा तपाईँसँग कुराकानी गरेपछि अलिकति पैसा स्थगित राखेर पनि दल्नु सकिने।
अवश्य अवश्य।
त्यसपछि म मेरो घर पनि त्यसरी दल्नु पऱ्यो, पैसा छैन मेरो अहिले भन्यो भने तपाईँले फोन गर्दा फोन नम्बर
फोन नम्बर चाहिँ मेरो अब मेरो पर्सनल नम्बरमै गर्न सक्नुहुन्छ हजुरहरूले है। 9807966295 रहेको छ। हजुरहरूले जुनसुकै अवस्थामा पनि हजुरहरूले कल गर्न सक्नुहुन्छ है त। वाट्सएप पनि यसैमा रहेको छ। हजुर
अनि तपाईँको होम डेलिभरी फ्री अथवा अब तपाईँको यो सामान अब यहाँ त केर्खा उनीहरू त आउनु सक्दैन, यो त धरमपुर झापा आउनु सक्दैन, कोही त दमकको हुन्छ, कोही मोरङ जिल्लाको हुन्छ, कोही इटहरीको हुन्छ, कोही धरानको हुन्छ।
हजुर
तपाईँ त हिले धनकुटासम्म पुग्नु हुँदैछ होइन?
हजुर हजुर। अब यस्तो छ, हामीले होम डेलिभरीको चाहिँ हामीले कति पनि हामीले उहाँहरूलाई बोकाएको छैनौँ अहिलेसम्म।
यो रङ लगेको पैसा बोकाउनु भएको छैन?
अब छैन त्यो होम डेलिभरी, किनभने टाढोबाट सम्झिनु नै हामीले होम डेलिभरी गर्नु हो नि त। त्यसको लागि चाहिँ हामीले एकदम हामीले पहिल्यैदेखि अब गरेका छैनौँ, अब गराउँदैनौँ पनि, त्यस्तो छ। ल यो चाहिँ हामीले खासमा अब सहयोगको लागि भन्ने, तर एडभर्टाइज गरे जस्तो पनि भयो, अन्यथा नलिदिनु होला होइन।
होइन होइन होइन, अब के गर्नु, मिडियाले सोध्ने यही हो नि त। अब होइन, अब तपाईँले अब सहयोग गर्छु भन्दाखेरि अब हाम्रो पनि एउटा सानो कन्टेन्ट हुन्छ अनि सबैले पनि सुनाउनु पर्ने हुन्छ।
हजुर हजुर
देवेन्द्र लिम्बूले अब गरिरहेको काममा चाहिँ लक्ष्मी पीडित हुन्, कहाँदेखि पैसा आएको छ भन्ने खालको कुराहरू पनि धेरैले त जानकारी छ, उहाँले धेरैले सहयोग गर्दै आएको छ पैसा भनिन्छ, तर अहिले पैसा छैन होइन। त्यो कारणले पनि अहिले चाहिँ उहाँको घर रोकिएको कारण थियो।
हाम्रो हजुर हजुर, हाम्रो देवेन्द्र लिम्बू सरज्यू मार्फत र हाम्रो राम मुखिया दाजु मार्फत तपाईँहरूलाई त्यस्तै पीडा छ, अब कसैको आवश्यकता छ भने एक एक बकेटको लागि धेरै चाहिँ सकिँदैन, एक एक बकेटको लागि चाहिँ अब पैसा लाग्दैन, सम्झिन सक्नुहुन्छ है त हजुरहरूले।
तपाईँले एउटा इँटा थपिदिनु भयो सहयोग गरेर,
तर देवेन्द्र सर र राम मुखिया दाजु मार्फत आउनुपर्ने हुन्छ त्यसो हुँदाखेरि। र अर्को कुरा, यो भिडियो हेरेर तपाईँहरू यो कलरको लागि आउनुभयो भने मान्छेले 30-35% भन्दा धेरै दिँदैन। म हजुरहरूलाई 50% लेस गरेर हजुरहरूलाई होम डेलिभरी गराइदिनेछु है, क्यासमा चाहिँ फेरि त्यो चाहिँ।
एकदम ल त्यो चाहिँ क्यासमा ल एकदम ल धन्यवाद छ है।
हजुर हजुर, त्यस्तो छ। हस् त, धेरै धेरै धन्यवाद आइदिनु भयो है।
यो चाहिँ अब हजुर यो डिब्बा दुईवटा डिब्बा भनेपछि तपाईँहरूले अब रङ दल्ने थाहा छ यतिलाई कति पर्छ भनेर है। त्यो कारणले पनि तपाईँहरूले यतिले के 10,000 पर्छ नि, अलिक धेरै पनि
10,000 यस्तो हुन्छ, 10,000 जस्तो पर्ला। अब यो भनेको एउटा मिडिया हो होइन, यसमा चाहिँ अलिकति के हुन्छ भने यो प्राइमर दिएछ ठुलो कुरा गरेछ भनेर ठ्याक्क हजुरहरूले मेसेज पनि नगर्नु, किनभनेदेखि मनले गरेको कुरा अब राम्रो मनले सहयोग गरेको कुरा हो है, त्यस्तो कमेन्टहरू नगरिदिनु होला।
मनले सहयोग गरेको हो।
अर्को कुरा के रहेछ भन्दाखेरि राम्रो काम गर्नेलाई एउटा पात पनि दियो भने त्यो पनि एउटा पुरस्कार मानेर सजाएर राख्नुपर्छ भन्ने मानिदिनु होला है त।
ल यस्तो मनको धनी हुनुहुन्छ उहाँ, किनभने यो 20 लिटर भनेको थोरै हो र यो 20 20 40 लिटर दिनुभएको छ र उहाँले त, किनभने यो रङ थिएन भने त फेरि पनि त घर रोकिरहेको छ होइन। उहाँले धेरै ठुलो योगदान गर्नुपर्छ। थोपा थोपा बनेर समुद्र बन्छ, थोरै थोरै सहयोग, धेरै होइन, एकै बाजी 1 लाख दिन्छु, 10 20 30 50 हजार दिन्छु होइन। तपाईँले 5,000 1,000 500 दिएर पनि तपाईँको सहयोग बन्नेछ। ती लक्ष्मीको श्रीमानको मृत्यु केदारको र ती दुईवटा सानसानो बिजोग र ती अशक्त लक्ष्मीको लागि धेरै धर्म हुनेछ। त्यस कारणले उहाँहरूले ठुलो गुण गर्नुपर्छ, धर्म नै गर्नुपर्छ। मान्छेले जति सम्पत्ति कमाए पनि आखिरी मर्ने त त्यही माटोमै हो होइन। गरिब मरे पनि त्यो माटो र खरानी नै हुने हो, धनी मरे पनि त्यो माटो खरानी नै हुने हो। हामीले सकेको नसकेको त सकिँदैन। उहाँले जति सक्नुभयो यो स्टोरबाट होइन, यो हेर्नुहोस् यस्तो स्टोर त उहाँको कति छ है। यो स्टोर
धेरै छैन, धेरै छैन, अब त्यस्तै हो, अब झिल्लीमा छैन, अब यहाँ छ, धेरै छैन, त्यस्तै हो।
धेरैजना दुईवटा स्टोर छ भनौँ न, दुईवटा स्टोर छ उहाँको।
हजुर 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 हजुर।
यस्तो स्टोरबाट उहाँले चाहिँ यति दुईवटा डिब्बा यानि कि 40 लिटर सहयोग गर्नुभएको छ। यो सबैले सेयर गरेर अरूले पनि यसरी सहयोग गरे भने धेरै राम्रो हुनेछ भन्दै अब छुट्यौँ, फेरि पनि भेट्दै गरौँ है। ल हस् ल।